गुड मर्निङ साथीहरू, आज चाहिँ फेरि यहाँ भाइरल रोडबाट आज शनिबार छ नि, त्यही भएर आज अलि यता आइदिएको देख्न सक्नुहुन्छ होइन। भाइरल रोड सबैजनाले को कोले यहाँ टिकटक बनाउनु भयो खतरा। आज लङ टाइम पछि यहाँ आइदिएको क्या, आज शनिबार होइन, आज बन्दको दिन थियो, त्यही भएर आज अलि ढिलै भइरोस् भनेर अनि यता आइदिएको। सर आज अलि ढिलो नि ढिलो उठेछ, त्यही भएर अहिले त 6:30 ल 6:23 भइसकेछ, 6:23 भइसक्यो। यता आएर वहाँबाट आएर एक्सर्साइज गरेर, चिसो चाहिँ हल्का चिसो छ, त्यस्तो बिना चिसो छैन, हल्का हल्का फुल्का चिसो छ। घाम उदाउने बेला भइसकेको छ साथीहरू डाँडाबाट। अनि एउटा कुरा के, अनि जो पनि साथीहरू आउँछ होइन पसलमा आएर मलाई होइन कसरी यसरी दुब्लायो होइन, कसैले भन्छ कसरी दुब्लायो, औषधि के हो यो, कस्तो गरेर दुब्लाउनु भयो भन्छ। कसैले अब के अरे सुगर भएर दुब्लायो क्या भन्नु भन्छ होइन। अनि कसैले चाहिँ एकदम दामी भएछ, पहिला एकदम मोटो थियो, अहिले त ठ्याक्क चिटिक्क दामी राम्रो देखिया, यतिको शरीर भयो भने बल्ल ठिक हुन्छ भन्नुहुन्छ होइन। खासमा यस्तो हो क्या, अब साथीहरूलाई अब भन्न पर्दाखेरि अब बिहानमा चाहिँ अलि चाँडै उठ्ने बानी गर्नु पऱ्यो होइन। अब म त यसरी कुद्नु थालेको त लगभग 2.5 वर्ष, 2 वर्ष 2.5 वर्ष भइसक्यो यार। 2.5 वर्षमा बल्ल यति उ भइरहेको, एकैचोटि घट्ने भने एकैचोटि घट्नु नै हुन्न। त्यो मान्छेले त्यो खानामा एकदम कन्ट्रोल गरेर भातै नखाएर होइन त्यस्तो गरेर घट्यो भने राम्रो हुन्न। के अरे फिजिकल्ली एक्सर्साइज गरेर घट्यो भने बेस्ट हुँदो रहेछ भनौँ न। अब पहिला म अब यताउता यही उकालो हिँड्दाखेरि त्यो चाँडा सिँढी चाँडेसी स्या स्या हुन्थ्यो, आजभोलि हिँड्नलाई चाहिँ केही टेन्सन छैन साथीहरू। अब अनि त्यही हो साथीहरू होइन, अब बिहानमा चाहिँ एक्सर्साइज गर्नु पऱ्यो होइन। अब कतिपयले किन कसरी घट्यो, औषधि खाएर घट्यो कि अथवा सुगर लाएर घट्यो कि अथवा केही अब के छ दिमाग यसो भनिदिनु पऱ्यो हामीलाई भन्नुहुन्छ होइन। त्यही हो साथीहरू होइन, बिहानमा चाहिँ नर्मल आधा घन्टादेखि 1 घन्टा चाहिँ पसिना निकाल्ने टाइम छुट्याउनुपर्छ बिहानमा। आनन्दले मिठो सपना देखेर सुतेर घटिन्न क्या फेरि। त्यो आज सानोतिनो भ्लगै जस्तो भयो होइन, आज शनिबार थियो। अनि खाना नि अब पहिलाभन्दा हल्का थोरै कन्ट्रोल गर्नु पऱ्यो होइन। पहिला जति खान्थ्यो त्योभन्दा एक दुई गाँस यसो घटाएर चाहिँ खानु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो। फेरि हार्ड एक्सर्साइज गऱ्यो भने त्यही अनुसार फेरि हल्का डाइट पनि खानै पऱ्यो, नत्र फेरि इनर्जी नै आउँदैन। एक्सर्साइज गर्नलाई त इनर्जी चाहियो नि त साथीहरू होइन। अनि त्यही हो साथीहरू होइन, बिहानमा एक्सर्साइज गर्नु अनि हल्का पेटको एक्सर्साइजहरू अब हुन त रुममै गरे नि हुन्छ पेटको एक्सर्साइजहरू त। मेरो त पेट त त्यति घटिसकेको छैन, घट्छ होला होइन, घटाउने प्रयास गर्दैछु। त्यो पेटको बाक्लो बोसो चाहिँ घटाउन एकदम गाह्रो हुँदैन, एकदम हार्ड एक्सर्साइज गर्नुपर्ने रहेछ होइन। सेटअप अलिक डरै हान्नुपर्छ, हान्न त हानिन्छ तर त्यस्तो बिना गरिँदैन। अब बिहानमा चाहिँ पसिना निकाल्ने तरिकाले अब अहिले अब जाडो महिनामा त अब यो भनौँ न यो अलि चिसो छ नि त, चिसोमा त अब यो बाहिर पसिना देखिँदैन। अब जब घरमा गएर बसेपछि यस्तो पसिना चुहिन्छ, यस्तो चुहिन्छ, यहाँबाट कुद्दै गएपछि डबल रनिङ हुन्छ। अब यहाँ चाहिँ अब भित्र कपडाहरू भिजिरहेको हुन्छ होइन, अहिले चिसो हुन थालिसक्यो होइन। अब त्यही हो, बिहानमा चाहिँ सबैले टाइम छुट्यायो भने अब शरीर मेन्टेन हुन्छ, आफ्नै मनको कुरो हो होइन। ए म सुतिरहन्छु भन्यो भने आफ्नै मनको कुरो हो कि त्यो चाहिँ। ल साथीहरू, आज शनिबार होइन, को कसको कता कता जाने प्लान छ, घुम्ने प्लान छ, के छ होला, होली कस्तो भयो होइन। यतातिर त पानी परेर यार बेहाल भएन यार, त तेरिका यार गोर्खातिर पनि त्यस्तै भएछ, असिना पानी। यतातिर त असिना त परेन होइन, पानी चाहिँ पऱ्यो तर हावाहुरी पानी चट्याङ आएर यार। तर म त खेलिनँ, म त खेल्दिनँ सितिमिति। अब मेरो त अलिक छालालाई म्याच पनि गर्दैन, त्यो कलर अलिकति खतम हुन्छ क्या, एलर्जी हुन्छ। खै धेरै वर्ष भयो नखेलेको, 2-3 वर्ष भइसक्यो साथीहरू। र साथीहरू आजको दिन शनिबार हो क्या अरे होइन, सबैको दिन सुख रहोस्, सबैजना सुखी रहनु होला, खुसी रहनु होला होइन, स्वस्थ रहनु होला, व्यस्त रहनु होला। आजको दिन सबैको फेरि पनि सुखी रहोस्। शुभ दिन।